म यति भन्न चाहन्छु दर्शकवृन्दहरूलाई, मैले बार बार भनेकी छु, तपाईँहरूले घृणै गर्नुहोस्, आफूले आफूभित्र रहेको के रहेको छ त? यहाँ राक्षस रहेको छ कि देउता होइन भगवान् रहेको छ कि सही मानव सुमानव रहेको छ कुमानव रहेको छ? त्यो कुमानवलाई त्याग्नुहोस् क्या, तपाईँले घृणा त्यसलाई गर्नुहोस्। म को हो होइन, आफूले आफूलाई प्रश्न गर्नुहोस्। मैले कसलाई कमेन्टद्वारा पनि भनिन्छ नि, तीरको प्रत्यक्ष तीरको चोटले एकचोटि मानव घायल हुन्छ, या त मर्छ या त उपचार दोबारा गरेर बाँच्छ। तर शब्द बाणको तीरले नि पल पल मर्छ हजुर, पल पल मर्छ, ऊ प्रत्येक क्षण मरिरहेको हुन्छ। के गरेन मैले तपाईँहरूको? मैले त्यो एउटा अभिनय मात्र निभाएकी हुँ, तर मलाई किन यस्तो खेदो गर्नुहुन्छ? धेरैले होइन, मात्र दुई तिनजनाले मात्रै खेदो पाइलो गर्नुभएको छ। प्लिज, यदि मैले बार बार भनेको छु इन्टरभ्यूमा, कान्छीमा पनि भने, मैले धेरै इन्टरभ्यू दिइसकेँ, अझै पनि मेरो इन्टरभ्यू धेरै आउँछ, म यस्तै पीडाले गर्दा नि हो। तर प्लिज, वास्तविक जीवन मेरो त्यो होइन। मलाई तपाईँहरूले ईश्वरको र होइन मानवको तराजुमा राख्दा पलडा भारी ईश्वरको मात्रै होइन, मेरो पनि हुन्छ, बुझ्नुभयो? बराबर हुन्छ, पलडा बराबर हुन्छ। त्यसैले म त्यस्तो होइन, प्रत्यक्षमा म त्यस्तो छैन।